र अहिलेसम्म मिडियामा नआएको कुरालाई म सनसनीखेज खुलासा गर्दैछु। व्यक्तिको त्यसको आज म पर्दाफास गर्छु। यो लडतरो घटना होइन। भोलि त्यही महोत्सवको कारण कति रोग फैलिनेवाला छ तपाईँले हिसाबै गर्न सक्नुहुन्छ। पुरा तराईलाई अर्को अफगानिस्तान बनाउने, कान्दाहार बनाउने कोसिस हुन्छ, तालिबानीकरण हुन्छ। त्यहाँ प्रहरीले रेस्क्यु गर्दैन थियो भने कसैको ज्यानै जान सक्थ्यो। हो, त्यहाँ भारतीय मूलका कुनै कलाकारको ज्यान जाने गरी खुनी हमला गरेर भारत र नेपालको बीचमा ठुलो द्वन्द्व फैलाउने, साम्प्रदायिक सङ्ग्राम मचाउने र त्यसरी नेपाललाई तराईलाई अस्तव्यस्त बनाएर धमिलो पानीमा माछा मार्ने उनको प्लान थियो। खेसरीलाल माथि नै एट्याक गर्ने षड्यन्त्र थियो। ज्यानलेवा हमला खेसरीलाल माथि, नभए गाडीमा बम बाँड्ने हुन्थ्यो कि।
खेसारीलाल माथि नै।
त्यो घुसपैठिया हो, त्यसैले ताण्डव गरेको छ र आयोजकभित्र पनि घुसपैठ छ। आयोजकलाई तुरन्त गिरफ्तार गर्नुपर्छ र अनुसन्धान गर्नुपर्छ। आयोजक शङ्काको घेरामा छ। सिके राउतलाई रोक्नुहोस्। सिके राउतलाई यदि तपाईँले रोक्न सक्नु भएन भने यो देशको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता हेर्दा हेर्दै तराईमा चकनाचुर हुन सक्छ। देश बचाउनको निम्ति सिके राउतमाथि र त्यो जनमत पार्टीमाथि प्रतिबन्ध लगाउनुपर्छ, निर्मम भएर प्रस्तुत हुनुपर्छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग चर्चित पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम बिस्तारै हुँदैछु।
पुण्य गौतमको अन्तर्वार्ता पब्लिस भयो कि मान्छेहरूमा एक किसिमको डर त्रास हुने भइसक्यो क्या। पुण्य गौतम चाहिँ आज कसको जन्मकुण्डली लिएर आयो भनेर के हामी कहाँ लगभग होइन सिरिज वाइज
त्यस्तो खतराको घन्टी भएछु म।
यहाँले
अपराधीहरूको लागि त म खतराको घन्टी नै बजाउँछु। Thank you.
विशेष गरी हिजो भोजपुरी कलाकार खेसारीलाल यादव नआएको भन्दै सुनसरीमा चाहिँ एक किसिमको आगजनी भएको छ। त्यहाँ चारवटा चाहिँ भारतीय गाडीमाथि मोटरसाइकलमाथि तोडफोड भयो भन्ने कुरा छ। अहिले टिकटक ट्रेनिङमा पनि यी भिडियोजहरू चाहिँ बाहिर आइरहेको छ भनिएको छ होइन। खासमा के रहेछ यो विषय, कति बुझ्नुभयो यहाँले त्यो विषयमा?
होइन, मैले यसको विस्तृत विवरण लिएको छु र अहिलेसम्म मिडियामा नआएको कुरालाई म सनसनीखेज खुलासा गर्दैछु। जस्तो कि मिडियामा घटना जे देखियो, नाङ्गो आँखाले जे देख्यो त्यो घटनाको विषयमा व्याख्या गरिएको होला, विश्लेषण गरिएको होला अथवा त्यसको विषयमा भिडियोहरू ल्याइएको होला। तर त्यसको कारण के हो, कारण र असर र त्यो कसले गरायो, त्यसको आन्तरिक पर्दाभित्रको खलनायक को, नायक नहीं खलनायक हुमे टाइपको व्यक्तिको, त्यसको आज म पर्दाफास गर्छु, भण्डाफोर गर्छु। पहिलो कुरो त
भन्नाले यो घटना चाहिँ सुनियोजित थियो भन्न खोज्नुभयो। खेसारीलालको
सुनियोजित षड्यन्त्रको प्रपञ्चको मञ्चन भएको हो, त्यहाँ प्री प्लानमा रचिएको घटना।
कसरी
अब म तपाईँलाई महोत्सवतिर तान्छु। हुन त यसलाई खेसरीलाल काण्ड पनि भनेका छन्, बुर्ज ताल काण्ड पनि भनेका छन्, महोत्सव काण्ड पनि भनेका छन्। जे भन्नुहोस्, घटना कसरी सुरु हुन्छ भने यो अहिले त तपाईँलाई थाहा छ कोरोनाको तेस्रो भेरिएन्ट, थर्ड भेरिएन्ट सुरु भएको छ। अमेरिकानो भाइरसको बिगबिगी छ, मान्छेहरू त्राइमाम छन्। नेपालमा दसौँ हजार बिरामीहरू थपिएको थपियै छन् र तराई केन्द्रित ठाउँमा त झन् बढी रोगको सङ्क्रमण फैलिने कुरा प्रेडिक्सन गरिएको छ र लगभग त्यो कुरा पुष्टि पनि भएको छ, किनभने भिड ज्यादा तराईमा छ, मधेसमा छ। अस्ति भर्खरै मधेस भनेर तराई समग्र क्षेत्रलाई सेपरेट गर्ने गरी, तराईबाट अलग थलग गर्ने गरी एउटा कुख्यात निर्णय भएको छ। 9 जिल्लालाई मात्रै तराई मान्ने, मधेस मान्ने भनेर एक खालको कुख्यात नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्धकै चलखेल भनेर म त्यसलाई भन्छु।
कसरी
खैर यो विषयमा म पछि जाउँला।
होइन त्यो हिजो भर्खर तपाईँले मधेस नामाकरण जसरी भयो त्यसलाई चाहिँ त्यो पनि फेरि अर्को षड्यन्त्र भन्नुभयो।
त्यो षड्यन्त्र हो। त्यसरी मधेस प्रदेश होइन, नम्बर वाइज प्रदेशको एक त तपाईँको प्रदेशको विषयमा धेरै ठुलो डिबेट र डिस्कोर्स छ, यो विषयमा म पछि आउँला। नेपालको लागि प्रदेश उपयुक्त छ कि छैन, छ भने इकोनोमिकली भाइबल छ कि छैन, राष्ट्रिय सार्वभौम सत्ताको दृष्टिकोणले त्यो सुटेबल छ कि छैन भन्ने विषयमा डिस्कोर्स जरुर हुन्छ र भोलि जनमत सङ्ग्रहमा पनि यो विषय जान सक्छ भन्ने कुरो भन्न मलाई हिचकिचाहट छैन। अब यसको व्याख्या गऱ्यो भने मूल विषयवस्तु छायामा पर्ने हुनाले यो विषयमा हामी पछि आउँला। अब जब मधेस भन्ने एउटा छुट्टै प्रदेशको घोषणा भएको छ, त्यसको लगत्तै केही समयपछि यो महोत्सव आयोजना हुन्छ। अब भइदिन्छ के भने त्यहाँनिर एउटा दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, बुर्ज महोत्सव आयोजना अनिवार्य थियो त, गर्नै पर्ने थियो अरू बेला अन्त चैतमा जनता, अनि कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। अहिले नेपालीहरू त्राइमाम छन्, रोग फैलिने खतरा छ। भारतसँग सात सिमाना जोडिएको जहाँ नवआगन्तुक नागरिकहरूको बाहुल्यता छ, त्यहाँका रैथाने देशभक्त मधेसी तराइन मूलका मान्छेहरू अल्पमतमा परेको अवस्था छ। र त्यस्तो बेलामा संवेदनशील नाका जोडिएको ठाउँमा यो महोत्सवको आयोजना गरिएको छ। नम्बर 1, बुर्ज महोत्सव बुर्ज ताल नजिकै आयोजना गरिएको छ। महोत्सव फेरि एक दिनको छैन, त्यहाँ मेला लागेको छ। मेला दिलोका आता है भन्ने गीत मात्रै बजेको भए त हुन्थ्यो नि, वितण्डा रचिएको छ। र त्यहाँ एउटा सनसनीखेज प्रचार के गरियो भने नाफाखोर आयोजकहरूले 4 दिनदेखि एउटा ठुलो प्रचार लाउड स्पिकर ढ्वाङमा गरे। अब तराईको प्रचार शैली त तपाईँलाई थाहा छ, आ रहा है हमारा खेसरीलाल यादव भाई आ रहा है, महोत्सव का हिरो आ रहा है भनेर पुरा मान्छेलाई उत्तेजित गरियो। बिचरा खेसरीलाललाई 15 दिनदेखि ढ्वाङ फुकेको थाहै रहन्छ। आयोजकले 3 दिन अगाडि मेल गरेर फिक्स गरेको रहेछ र उनी पनि मक्खै परेछन्। तर एउटा प्रश्न खेसरीलालले गरेका रहेछन् जसको विषयमा म पछि आउला। अब एउटा अचम्मको कुरा के छ भने आयोजकले अहिले प्रशासनले 25 जना भन्दा बढी कुनै पनि स्थानमा एकैसाथ जम्मा हुन नपाउने र कुनै ठुलो आयोजना महोत्सव अथवा कुनै त्यस्तो खालको भाषण भूषण गर्न नपाउने भनेर, सार्वजनिक स्थानमा जम्मा हुन नपाउने भनेर लगभग नेपाल भरि नै यो सूचना जारी गरिएको छ र त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ भनेर जनस्तरबाट पनि माग उठिरहेको छ। यस्तो बेलामा ठ्याक्कै 25 जना हो, 25,000 जति मान्छे अटाउने गरी, मान्छेको कुडुलो काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने गरी मान्छे त्यहाँ बटुलिएको छ र महोत्सव आयोजना गरिएको छ र टिकट बेचिएको छ। जबकि च्यारिटीको लागि कार्यक्रम भनिन्छ, टिकट बेचिएको छ कति 300 देखि 500 सम्म। मैले सुनेको कति त ब्ल्याकमा पनि बेचियो रे।
मतलब च्यारिटीको लागि भनिएको थियो त्यो कार्यक्रम
हो, पहिला यो हाम्रो खेसरीलाल यादवलाई ढाँटिएको रहेछ, कलाकारलाई यो च्यारिटी हो, नेपाली जनताको लागि हो भनेर।
कि मतलब ए कलाकारलाई चाहिँ ढाँटियो है?
अनि हाम्रा यहाँ केन्द्रबाट जितु, दमन, मुलाको साग भन्ने कलाकार सबैलाई निम्ताइएको रहेछ, पहलमान कुस्तीवाल, अनि मौतका कुवा देखाउने, त्यहाँ त तराईमा अनेक खालका त्यो मेला महोत्सवमा रमाइला झिल्के कार्यक्रमहरू त भइराख्छन्।
पहिला पहिला काठमाडौँमै पनि हुन्थ्यो,
र अचम्म मलाई के लाग्यो भने जितु, दमन र मुलाका साग भनिने कलाकारहरू यस्तो बेलामा महोत्सव जोइन गर्ने कुरा कसरी सोच्नुभयो? जितुजी, तपाईँले जवाब दिनु जरुरी छ। अनि अर्को कुरो होइन, जोइन गर्ने कुरा रहेछ, क्रमशः उहाँहरू सेड्युलमा पर्दै हुनुहुन्थ्यो, अब त बिथोलियो।
उहाँहरूले जोइन गर्नुभएछ? ए
अब भएछ के भने आयोजकले दनादन भट्टाभट भट्टाभट टिकट बेचे। नाफाखोर आयोजकहरूले कोसँग सेटिङ गरे? मलाई लाग्छ आयोजकले प्रशासनको अनुमति बिना अथवा प्रशासनको मौन सम्मति बिना त्यो दुस्साहस गर्नै सक्दैन। अब आज प्रशासन पानीमाथिको ओभानो भन्छ। एकजना पूर्व सिडिओ जो सचिव पनि हुनुभयो, उहाँले मलाई बिहान टेलिफोन गरेर के भन्नुभयो भने, पुण्य बाबु हामी बोल्न सक्दैनौँ, हामी अब सरकारी नुन खाएको मान्छे, यो घटनाको विषयमा पर्दाफास गर्नुहोस् है भनेर उहाँले मलाई केही एभिडेन्स, तथ्य, प्रमाण दिनुभएको छ। यसको विषयमा म तपाईँलाई भनौँला। गृह प्रशासनको एक दिग्गज खम्बाले यो कुरा मलाई भन्नुभएको छ। अब यहाँनिर तपाईँ जानुहोस्, जस्तो प्रशासनले आज के भनिरहेको छ, पानी माथिको ओभानो भन्ने गरी हामीले स्वीकृति नै दिएका छैनौँ। ए बाबा, प्रशासनिक निकायका मान्छेहरू, हामीले सरिता गिरी देशद्रोही हुन्, उनको सांसद पद खारेज गर्नुपर्छ भनेर एउटा कोठामा 3:30 बजे योजना बनाएको उसले 5 बजे थाहा पाउँछ। अब पुण्य गौतम या बानेश्वर अगाडि आउँदैछ अथवा एउटा गौरीघाट नजिकै एउटा पुतला दहन गर्दैछ भनेर, अनि त्यो कार्यक्रमको महोत्सवको लागि स्टेज 3 दिनदेखि बनाउन सुरु गरिन्छ। आ रहा है हमारा खेसरीलाल यादवजी, आइए आइए भनेर टिकट बेचेर थाहा पाउँदैन। कानमा तेल हालेर किन बस्छौ? त्यहाँको सिडिओ कार्य, त्यहाँको एसपी कार्य यसको जिम्मेवार हुनुपर्छ। प्रदेश सरकार जिम्मेवार छ, यो प्रदेशको मुख्यमन्त्री पनि जिम्मेवार छ, त्यहाँको मेयर अनि त्यसपछि त्यहाँका पालिकाका अध्यक्षहरू वरिपरि रहेका स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, गृहमन्त्री पनि त्यसमा जिम्मेवार हुनुहुन्छ। यसको विषयमा स्पष्ट रूपमा नेपाली जनतालाई जवाब दिनु जरुरी छ। यो लडतरो घटना होइन। भोलि त्यही महोत्सवको कारण कति रोग फैलिनेवाला छ तपाईँले हिसाबै गर्न सक्नुहुन्न। एक दोस्रो कुरो, अब पहिलो दोषी भनेको नाफाखोर अत्यन्तै घटिया स्तरको आयोजक, दोस्रो दोषी प्रशासन।
यो भने बापत यदि पुण्य गौतमलाई गिरफ्तार गरिन्छ भने कोही बात छैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा हर हमेसा अगाडि बढेको छु। दोस्रो दोषी कसरी प्रशासन हो भने मैले तपाईँलाई भनिहालेँ कि प्रशासनले यदि दोष देखाउँदैन थियो भने उसले के गर्न सक्थ्यो भने स्टेज बन्दै गरेको अवस्थामा उसले भन्न सक्थ्यो यस्तो कार्यक्रम गर्न पाइँदैन भनेर उसले निषेधाज्ञा लगाउन सक्थ्यो, त्यो गरेन।
होइन, त्यो समन्वय पनि मिलेन होला नि त, यता केन्द्रबाट जुन किसिमको गयो नि त यो, किनभने कोभिड त एकैचोटि बढ्यो अहिले, जस्तो एक दिन 2400, अर्को दिन 6-7 हजार, 10,000, अब आज कति हुने हो होइन, त्यो हिसाबले समन्वय गर्न नपाएको पनि हुनसक्छ नि त।
हजुर, होइन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन। समन्वय भन्ने कुरो 1-2 घन्टाले तलमाथि होला, तर यो 48-72 घन्टाभित्र समन्वय हुन सक्दैन भन्ने कुरो बेवकुफ कुरा हो। समन्वय भएको छ, लापरवाही हो अथवा सेटिङ हो अथवा सुनियोजित देशी विदेशी षड्यन्त्रको कडी हो, त्यो हेर्दै जानु होला। यसको धेरै पाटापछि रहस्यहरू खुल्छ। तेस्रो कुरो म तपाईँलाई भन्दैछु कि जसरी त्यो आयोजना भयो, जस्तो कि त्यत्रो भिड जुटाउनबाट प्रशासनले रोक्न सक्थ्यो नि, उसले के गर्न सक्थ्यो भने स्टेज बनिरहेको बेला महोत्सव त कुनै लुकाएर कुनै सुरुङभित्र गर्ने कुरो त होइन, खुलेआम चौरमा हजारौँ मान्छे जम्मा हुने कुरा हो। तुरुन्तै प्रशासनले आयोजकलाई बोलाएर हेर भाइ, अहिलेको बेला यो महोत्सव सहोत्सव गर्ने होइन, तिमीहरू अनिश्चितकालको लागि यो रोगबाट उन्मुक्ति नपाइन्जेल अथवा सरकारले नयाँ सूचना जारी नगरेसम्म यो कार्यक्रम नगर्नु, नगराउनु भनेर उनीहरूलाई भनिदिएको भए कसैको बाउको केही चल्थ्यो? त्यो केही हुँदैन थियो, थपक्क लाएर कार्यक्रम स्थगित हुन्थ्यो, केही थिएन। हामीले सधैँको लागि स्थगित गर्नुहोस् भनेको होइन, रोगको सङ्क्रमणको बेला दसौँ हजार मान्छेको भिड नजमाउनुहोस् भन्ने आशयबाट यो कुरा गरेको। प्रशासनले त्यो भनेन, ल त्यो भनेन रे, कार्यक्रम हुँदा हुँदै पनि त पुग्न सक्थ्यो हो। कार्यक्रमको सुरुवात हुने बेलामा गएर खबरदार माइकिङ गर्न सक्थ्यो प्रशासनले, कोरोनाको कहर छ, हामी तपाईँहरूलाई कार्यक्रम अहिले गर्न दिन सक्दैनौँ, सरी भन्न सक्नु पर्थ्यो। पहिलो त टिकट बेच्नु अगाडि नै यो कुरा भन्न सक्नु पर्थ्यो। 15 दिन अगाडि एनाउन्स गरिएको छ प्रोग्रामको विषयमा।
हिजो मात्रै सिके राउतले प्रहरीलाई भ्याकुर लखटे यसरी लखटेको भिडियो हालिरहेका छन् होइन, कहाँ सम्भव छ?
अब म आउँछु तपाईँलाई। अब यहाँ त सिके राउत नेक्सिस त जोडिनै बाँकी छ। सबभन्दा ठुलो डरलाग्दो विषय सिके राउतको कार्यक्रममा कसरी घुसपैठ भयो, यो विषयमा मैले गृह प्रशासकसँग कुराकानी गरेर यसको सबै पाटो पक्ष छर्लङ्ग तपाईँलाई दुधको दुध पानीको पानी छुट्टिने गरी राख्दैछु। अब त्यसपछि तेस्रो गल्ती भनेको कोबाट भयो भने खुद भारत सरकार, भारतीय प्रशासन। तपाईँलाई थाहा छ खेसरीलाल यादवको अलिकति मैले जन्मकुण्डली ल्याउनै पर्ने हो। खेसरीलाल यादव अहिले उमेरको हिसाबले 35-36 वर्षको भए। उनी भारतको बिहारमा जन्मिए र उनी सानैदेखि कला सङ्गीतप्रति हुरुक्क हुने हुनाले उनको पढाइ पनि दशम कक्षामा टुङ्गिएको पूर्णविराम लागेको देखिन्छ। एसएलसी सेसएलसी पास गर्न सकेनन् अनि झोलीतुम्बा बोकेर उनी भोजपुरी फिल्मतिर क्यासेटतिर लागे र अहिले उनी बिग बोसको वान अफ the कन्टेस्टेन्टको इमेज बनाइसकेका छन् र मुम्बईमा बस्छन् र उनको सानो सुखी शान्त परिवार छ। उनको बुवा आमाले चटपटे बेचेर उनलाई पढाएका, हुर्काएका, बढाएका हुन्, यो फिल्डमा ल्याएका हुन्। बिचरा धेरै दुःख गरेका मान्छे हुन्। फेरि एउटा कुरा के भने काला पानीमा लिपु लेकमा सडक बनाउने मोदी सरकार विरुद्ध हाम्रो निन्दा र भर्सना छ र त्यो सरकार त्यो बाटो कुनै पनि हालतमा हामी बन्न दिँदैनौँ। हामी भारतीय विस्तारवादी नीतिको कट्टर विरोधी हौँ, तर कला, सङ्गीत, साहित्य आदि इत्यादिलाई हामी सम्मान गर्छौँ, भारतीय कलाकारको इज्जत गर्छौँ। जसरी नेपालको गौतम बुद्ध भारतमा पनि पुजिन्छ, अल ओभर the world सम्मान छ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चीनमा पनि सम्मानका साथ उनको बारेमा पढाइन्छ रे। पागल कविता अमेरिकामा पनि पढाइ हुँदो रहेछ कतिपय। अब ब्लू ममिसा भनेर पारिजातको सिरिजको फुललाई मेरील्यान्ड युनिभर्सिटीको कोर्समा राखिएको कुरो तपाईँलाई थाहा छ। त्यसकारण साहित्य, सङ्गीत, कलाको कुनै भूगोल हुँदैन। खेसरीलाल यहाँ पनि धेरै पपुलर छन्, जसरी विराज भट्ट भोजपुरी फिल्मका स्टार थिए अनि त्यसपछि शिवा भनेर पाकिस्तानी फिल्ममा शिवश्रेष्ठ हिट हुनुहुन्थ्यो। त्यस कारणले खेसरीलाल यादवको यहाँ लोकप्रियता हुनलाई म अन्यथा लिन्न, किनभने भाषा संस्कृतिको हिसाबले भोजपुरी उही हो, उस्तै बोलिन्छ र उनी त्यसको स्टार हुन्, सुपर स्टार हुन्। मनोज तिवारी पछिका ठुला कलाकार हुन्। त्यसो त हिन्दीमा एउटा उखान रहेछ, कौन पुछेगा खिचडीका दाल, तर यी परे अर्कै खेसरीलाल, त्यो चाहिँ दाललाई भनेको यी लालको कुरा आयो। र खेसरीलाल एकदमै चर्चित कलाकार हुन् खेसरीलाल, र बिचरा उनले धेरै सूचना लिएनन्। उनलाई आयोजकले 3 दिन अगाडि कन्फर्म गरे र उनले सोधेका रहेछन्। हिजो उनले बयानबाजी गरेका छन्। उनले अब त्यहाँ हिजोको दृश्य त तपाईँ देखिहाल्नुभयो।
अनि उनले के भनेका रहेछन् आयोजकलाई भने अहिले कोरोनाको बिगबिगी छ, यति बेला नेपाल जानु उपयुक्त हुन्छ, कार्यक्रम हुन्छ भन्दा होइन, हामीले प्रशासनसँग कुरा मिलाइसकेका छौँ, खास नेपालमा केही पनि छैन भनेपछि अब मुम्बई बस्ने मान्छेले सबै कुरो अडियो भिडियो त हेरेर बसेको हुँदैन, सायद नहोला भन्ने पनि सोचे कि के होला। र अर्को कुरो खेसरीलाल आफैले पनि राम्रोसँग बुझ्न नसक्नु उनको कमजोरी हो र भारतीय सरकारले यति चतुर भारतीय प्रशासन बेवकुफ छैन, जबकि उनीहरूलाई थाहा छ खेसरीलालको जीव ज्यान असुरक्षित छ, त्यहाँ वितण्डा हुनेवाला छ भन्ने उसको इन्टेलिजेन्सले सूचना दिएको छ। जानी जानी वितण्डा हुने गरी नेपालमा आगजनी हुने गरी खेसरीलाललाई भारत सरकारले यो कहिल्यै भनेन कि तिमी त्यहाँ नजाऊ, तिमी सुरक्षित छैनौ भन्ने उसको इन्टेलिजेन्स रिपोर्टको आधारमा खेसरीलाललाई उसले रोकेन, निर्वाध आउन दियो। यसमा भारतीय सरकारको पनि प्रशासनको पनि ठुलो दोष छ। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अब खेसरीलाल आउँछन्, डन हेलिकप्टरमा आउँछन्। हुन त आजकल सर्वसाधारण दीपक मनाङ्गेहरू पनि हेलिकप्टर चढ्छन्, उनी त मुम्बईवाला परे।
कहाँ दीपक मनाङ्गे सर्वसाधारण पूर्व मन्त्री,
ए सर्वसाधारणै पूर्व सर्वसाधारणै हुन् नेपालको स्तरमा, ठिकै छ, मैले सर्वसाधारण भनी उनी राजनीतिक करिडरमा त्यति ठुलो हैकम जमाएका मान्छे होइनन्, यहाँ मन्त्री सन्त्री त यहाँ जो पनि हुनसक्छ होइन।
पूर्व मन्त्री हुन् नि दीपक मनाङ्गे त, पूर्व मन्त्री अब
तर खेसरीलाल आउँछन् र त्यसपछि उनी एउटा होटलमा बस्छन्, लन्च गर्छन्, कार्यक्रममा जान ठिक्क पर्छन्। उनको कलाकार टोली अलि अगाडि नै मुभ हुन्छ, तपाईँलाई थाहा छ स्पेसल गेस्ट अलिकति महत्त्व बढाउनको लागि 5-10 मिनट ढिला जान्छन् कार्यक्रममा, त्यो स्वाभाविक हो, जहाँ पनि देखिएको सिन हो। उनी ठ्याक्क जान लाग्दा प्रहरीको पुरा प्रशासनको घेरा हुन्छ। खेसरीलाल त एक हिसाबले अघोषित बन्धक पो हुन्छन् त त्यहाँ, उनलाई त बन्धक बनाइए जस्तो चल्न चटपटाउन दिइँदैन। अब उनी नास्ता गरेका हुन्छन्, कपडा लगाएका हुन्छन्, बिचरा खाना पनि नखाइकन बेलुकासम्म त्यहाँ बसे। घटना भइसकेपछि उनी एकदमै भावुक हुन्छन्, भावविह्वल हुन्छन्। घटना कस्तो हुन्छ भने 11 बजे खेसरीलाल भैया आ रहा है भनेर ढोल पिटिएको, खेसरीलाल यादव 11 बजे पनि आउँदैनन्, 12 बजे पनि आउँदैनन्, 2 बजे 3 बजे नआइसकेपछि ठ्याक्क त्यहाँ सेटिङमा थियो सबै कुराहरू। अब सुरु हुन्छ तोडफोड, आगजनी। 4-5वटा गाडी जो खेसरीलालको इन्स्ट्रुमेन्टहरू, म्युजिक इन्स्ट्रुमेन्ट लिएर गएको थियो त्यो लोड गरिएको, अनि त्यसपछि स्टेज पनि खेसरीलालकै कतिपय कुराहरूले सजाइएको रहेछ, त्यो सब तोडफोड हुन्छ, वितण्डा हुन्छ, हुलदुङ्गा हुन्छ, गाडीमा हारहार्ती आगो बालिन्छ र कलाकारलाई लिएर पुलिसको एउटा भ्यान त्यहाँबाट निस्किँदाखेरि यसरी ढुङ्गा हानिन्छ, यसरी तपाईँको त्यो ढुङ्गा मुढा गरिन्छ कि मलाई लाग्छ त्यहाँ कसैको ज्यान लिने नै साजिस थियो। 11th आवरमा आएर प्रहरीले एउटा राम्रो काम के गरेको छ भने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई म इज्जत गर्छु, सम्मान गर्छु, तर लापरवाहीको लागि उसलाई छुट दिन सकिँदैन, त्यसको विषयमा अनुसन्धान हुनु जरुरी छ। र त्यतिखेर यदि प्रहरीले 1 मिनट मात्रै ढिला गरेको भए, मैले एउटा युट्युब के सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ, पुरै ढुङ्गामुढा हुँदै थियो, एकै मिनट मात्रै होइन 10 सेकेन्ड ढिलो भइदियो भए त्यहाँ धुलो पिठो अचार। अब हुन त रगत बगाउँदै कलाकारहरू त्यो टिम क्रू मेम्बरहरू भागदौड गरेको पनि तपाईँले देखिहाल्नुभयो। आगजनी भएको छ, ती सेल्फी किचिक किचिक टिकटक ट्याक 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 बनाइएको छ, यस्तो खालको दृश्य पनि तपाईँले लाज मर्दो दृश्य पनि देख्नुभयो। साउथ इन्डियन फिल्मको कुनै दृश्य जस्तो, आगजनी जस्तो, हिंसा जस्तो, तोडफोड जस्तो दृश्य देखिन्छ। अब तपाईँलाई म यहाँ गाठी कुरोमा त अब पो आउँदैछु त।
सर एउटा कुरा नि, प्रहरीले खेसारीलाललाई रोक्नुको साटो महोत्सव स्थलमा गएर महोत्सव चाहिँ रोक्नु पर्दैन थियो?
हो, यही हो गाठी कुरो, या सेटिङ कहाँबाट छ, महत्त्वपूर्ण कुरा यो हो। र म आज तपाईँलाई दिग्गज गृह प्रशासकको अनुभव सुनाउँदैछु। भएको के हो भने केही दिन अगाडि बिउ बिजनको नाममा तराईमा एउटा वितण्डा भयो, मधेसमा किसान आन्दोलन भनेर उठाइयो।
किसान आन्दोलन कथित
कसले उठायो? तथाकथित जनमत पार्टीका मुखिया सिके राउतको नेतृत्वमा। हुन त त्यो बिचरा 4 फुटे जानु भाइ, मैले पनि आवाजमा यसो लिपसिङ गरेको छु, त्यो बिचरालाई नेताजी बनाएर सिके राउतले ब्रान्डिङ पनि गरिरहेछन्। एउटा रोगी जानु भाइ भनेर एउटा 4 फुटे त्यो भाइ हुनुहुन्छ नि बर्दियातिरको, जानु भाइ जानु भाइ भनेर अहिले भिडियो भाइरल गराइएको छ। खैर त्यो अब हास्य पात्रको रूपमा सजी सजाउ गरिएको छ। सिके राउतको जनमत पार्टी जसको नामै शङ्काको घेरामा छ र यो देशमा तराई मधेस अर्थात् मधेस नेपालको हिस्सा होइन, यो नेपालबाट अलग हुन चाहन्छ भनेर जनमत सङ्ग्रह गराएर नक्कली नागरिकहरूको बलमा इन्डो वेस्टको योजना अनुसार तराईलाई टोक्राउने योजना अनुसार जनमत पार्टी खडा गरिएको छ। र यसले दुईवटा काम गर्छ, भित्रभित्रै हतियार माफिया, तस्कर, दलाल, विदेशी दलाल अनि दलाल नोकरशाही पुँजीवादीहरू, यहाँका कुख्यात माफिया जो व्यापारीका भेषमा छन् तिनीहरू मार्फत देशी विदेशी मार्फत ल्याइएको हतियारको बलमा सैनिक ट्रेनिङ पनि हुँदैछ। उनीहरूको भूमिगत फौजी ट्रेनिङ, भोलि विद्रोह उठाउनको निम्ति सिके राउतहरूको, सिके राउत, कोब्रा समूह, गोमन समूह, नागराज, के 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 कहाँ तिनीहरू शिथिल छन् त?
कसको? सिके राउतको?
भित्रभित्रै तपाईँले ज्वालामुखी सक्रिय छ, लाभा नआइकन मान्छेले देख्दैनन्, भित्रभित्रै सक्रिय हिंसाको ज्वालामुखी दन्किरहेको छ, विस्फोट हुन बाँकी छ। र हाम्रो लापरवाहीको कारण, हाम्रो सुरक्षा नीति गतिलो नहुनुको कारण आज दुईवटा मोर्चा सिके राउतले खोलेको छ। अब संसदीय मोर्चा, तेस्रो मोर्चा खोल्दैछ उसले। पहिलो मोर्चा उसको भूमिगत समूह छँदैछ, त्यो अहिले पनि ट्रेनिङ छ त, छ, अहिले पनि छ।
अहिले पनि
तपाईँले पहाडका देशभक्त नेपालीहरूले पो कुरा बुझे, अब कोही कोही जातीय कुरो गर्ने बाहेक धेरै जसोले नेपाललाई माया गर्नुपर्छ है, यो वितण्डा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, रक्तपात गर्नु हुँदैन भनेर लिम्बुवान, तम्बुवान, खम्बुवानको नाममा सङ्गठित भएका साथीभाइहरू पनि अहिले मूल प्रवाहमा आइसक्नु भएको छ, शान्ति प्रक्रियामा आइसक्नु भएको छ। यो सुखद कुरा हो। तर यो कोब्रा, नागराज, जनमुक्ति समूह, के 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 तराई मुक्ति समूह, ज्वाला सिंह, गोहित, यो कहाँ यो हराएको छ र? भित्रभित्रै छ। एक समय क्लिन स्विप जस्तो भयो, सर्वेन्द्र खनाल जस्तो दबङ्ग आइजी हुँदाखेरि, रमेश खरेलज्यूहरू हुँदाखेरि, तर अहिले फेरि सल्लाह भित्रभित्रै गतिविधि गरेको छ र अरबौंको हतियार तस्करी देशी विदेशी शक्तिले त्याग गरेका छन्।
त्यसो भए नि आज हिजो मधेस प्रदेश नामाकरण भयो, आज बिहान मात्रै सिके राउतले समग्र मधेस एक प्रदेश हैन स्वायत्तता सहित भनेर उहाँले एउटा त्यो सेयर गर्नुभएको छ र त्यो मधेस आन्दोलनमा चाहिँ शहीद हुनेहरूको नामावली नै सेयर गर्नुभएको छ हैन। भनेपछि उहाँको मनभित्र चाहिँ अझै पनि एक मधेस एक प्रदेश अथवा मधेस चाहिँ छुट्टै राज्य हुनुपर्छ भन्ने कुरा चाहिँ अझै जरा त्यो गाडेको चाहिँ छोड्या रहेनछ है।
हेर्नुहोस्, सिके राउत बदलिएका छैनन्, बदलिएको हामी हो। हाम्रो दृष्टिकोण गलत छ। सिके राउत आफ्नो एजेन्डाबाट टसको बस भएको छैन। उसले रणनीति एउटै बनाएको छ, नेपालबाट तराई टुक्राउने नै हो मधेसको नाममा, यो क्याटालोनिया जस्तो जनमत सङ्ग्रह गरेर अथवा सुडानको जस्तो जनमत सङ्ग्रह गरेर अथवा एक हिसाबले भन्नुपर्दा युगोस्लाभिया जस्तो बोस्निया हर्जगोभिना बनाउने षड्यन्त्र उसको छँदैछ। तर हामी बेवकुफहरू, हाम्रो सत्ताधारीको बेवकुफीको कारण यस सिके राउत शान्तिपूर्ण आन्दोलनमा आएको छ, अब ऊ राम नामी बर्को ओढेको छ, बौद्धिक व्यक्ति हो भनेर हामीले छुट दिइरहेका छौँ। याद गर्नुहोला, सिके राउत र मूलधारका तथाकथित मधेसी दल हेर्दाखेरि विभाजित छन्, तर यिनीहरूको मक्का मदिना एकै हो, यिनीहरूको गया काशी एकै हो, यिनीहरूको साललाल एकै ठाउँमा जोडिएको छ। यिनीहरू मूलत इन्डो वेस्टका दानापानीमा हुर्किएका, युरो भारू डलरमा बिकेका, यो देशप्रति गद्दारी गर्ने, खल्तीमा दुई तीनवटा नागरिकता बोकेका। अझ म त सुन्दैछु भारत र नेपाल मात्रै होइन, कतिपय युरोपियन कन्ट्रीको पनि नागरिकता र पासपोर्ट छ यिनीहरूसँग।
होइन, त्यति फार नजाउँ न, तर सिके राउतलाई इन्डो वेस्टको दानापानीमा हुर्के बढेका भनेर आरोप त पहिलादेखि नै लाग्दै आएको हो, तपाईँले अहिले भर्खरै पनि भन्नुभयो।
हो,
तर अस्ति एमसिसी चाहिँ देशको हितमा छैन भनेर उनले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिइसके पश्चात उनी अहिले इन्डो वेस्टको किताबबाट त कम्प्लिटली बाहिर गइसकेको भन्दैछ नि मान्छेहरू।
त्यो होइन, त्यो उनले धमिलो पानी,
होइन, चाइनिजहरूको व्यापक लगानी तराईमा हुनु अनि सिके राउतले त्यो अभिव्यक्ति दिनु त्यो संयोग मात्रै नहुन सक्छ भन्छ कि?
सिके राउतले धमिलो पानीमा माछा मार्न खोजेको हो। सिके राउत मूलत वेस्टर्न मान्छे हो, इन्डियाले पनि ट्याकल गरेको छ। सायद मलाई लाग्छ वेस्टर्नहरूले कार्ड खेलेको हो यो सिके राउत मार्फत उसको पोस्चर बनाउनको निम्ति, उसको पपुलारिटी बढाउनको निम्ति। अब ओठे भक्ति, किनभने सिके राउतले भोट हाल्ने होइन, एमसिसी पास गर्ने ठाउँमा छैन, नगर्ने ठाउँमा पनि छैन, भनेपछि त जे बोले पनि भयो नि त। गैर जिम्मेवार मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिने हो। उसको भनाइ भनेको अन्तर्वार्ता दिने हामी जतिको पनि वेट छैन, उसको भनाइको कुनै अर्थ पनि छैन, कुनै पनि, किनभने मूलधारको पार्टीको सदस्य पनि होइन ऊ। अब यहाँनिर के छ भने आगामी चुनाव मार्फत हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ, सडक तताउने आगजनी गर्ने जिम्मेवारी त उसको काँधमा छँदैछ।
ठेक्का उसको टेन्डर उसको हातमा एकलौटी जस्तो भइसक्यो। अरू मधेसी दलहरूलाई क्लिन स्विप गर्न खोजिँदैछ।
होइन सर, एकछिन है त, जस्तो अस्तिको पालि उठेको यो कथित किसान आन्दोलनलाई पनि लगभग हिंसात्मक स्वरूपमा परिवर्तन गर्ने सिके राउतले भरमदुर प्रयास गरेका थिए।
हजुर
उहाँले त्यो फेसबुकमा प्रहरीलाई लखटेको होइन, प्रहरीलाई चाहिँ चोकमा ल्याएर कुट्छु भनेको अथवा कारवाही गर्छु भनेका अभिव्यक्तिहरू, त्यो सबै कुरा चाहिँ यसो हेर्दाखेरि कतै न कतै तराईमा चाहिँ आगो बाल्ने प्रयासमा सिके राउत छन् कि भन्ने मैले त्यति बेला पनि डाउट गरेको थिएँ।
हजुर,
त्यसलाई नसके पश्चात अहिलेको जुन यो सेटिङवाला खेसरीलाल काण्ड चाहिँ आएको हो।
अब म यो विषयमा इन्ट्री गर्छु। अब विषयको लहरो तान्दा पहरो गरिदिन्छ। अबको गेम प्लान के हो भने सिके राउतलाई आगामी चुनावमा स्टार व्यक्तित्व बनाएर सिके राउतको पार्टीले तराई केन्द्रित सबै ठाउँमा उम्मेदवारी दिने र यिनीहरूले
होइन सर हामीले अलिक स्किप गर्यो क्या, जस्तो खेसरीलाल काण्डमा सिके राउतको ल ओके
होइन म त्यसमा आउँछु, होइन म आउँदैछु त घटनाक्रममा, 2 मिनट let me tell, 2 minute मलाई भन्न दिनुहोस्।
ओके प्लिज कन्टिन्यू।
अब सिके राउतलाई यिनीहरूले के गर्दैछन् भने उपेन्द्रप्रति पनि यिनीहरूको बेनिफिट अफ डाउट छ, किनभने चाइनिजसँग अलिकति बढी लसिए भन्ने यिनीहरूको सूचना छ इन्डो वेस्टको।
होइन उपेन्द्रलाई त गन्दै गन्दैन नि चाइनिज त।
अब राजेन्द्र महतो बेला बेलामा धर्म छाड्ने, तर मान्छे चाहिँ ब्रान्डेड हो, तर अब यसको चार्मिङ छैन है, यो प्रतिको जनाकर्षण छैन। महन्त ठाकुर बुढा भए भन्ने बित्तिकै अबको दबङ नेता, बाहुबली नेताको रूपमा सिके राउतको कुनै विकल्प छैन भनेर यिनीहरूले जनमत पार्टीलाई पहिलो पार्टी बनाउने गरी तराई केन्द्रित राजनीति अगाडि बढाउँदैछन्। हिंसाको तयारी त 5 वर्षपछिको लागि होला, ठुलो हिंसाको लागि होला। यिनीहरू के गर्दैछन् भने हुनसक्छ भोलि हिंसात्मक समूह सिके राउतको नाममा आउनेवाला छैन, अर्को कुनै प्लेटफर्ममा आउला, कुनै नयाँ नाममा आउला, यस्तो नहोस्, हिंसा नहोस् म पनि चाहन्छु, तर यही हुँदैछ नेपालमा। अहिले रोक्न सकिएन, सम्भावित हिंसाको जरो किलो उखल्न सकिएन भने ठुलो वितण्डा हुनेवाला छ। त्यही भएर म भन्छु सिके राउतको यो जनमत पार्टी र सिके राउतमाथि प्रतिबन्ध लगाउनुपर्छ र सिके राउतलाई तत्काल गिरफ्तार गर्नुपर्छ र सिके राउतसँग अवैध सम्बन्ध जोडिएको कोही सांसद मन्त्री छ भने पनि त्यसको हातमा हतकडी लगाउनुपर्छ। कुनै बहादुर पुटिनले यो दुस्साहस गर्नै पर्छ, किनभने अब्खाजिया, असेटिया, जर्जियाको मामिलामा पुटिन कठोर नभइदिएको भए आज रुस बच्दैन थियो। त्यति कठोर शासकको पनि आवश्यकता छ। तियानमेन स्क्वायरको घटना त म पछि बताउला, देङ स्याओपिङको ट्याकल। अब म तपाईँलाई भन्न चाहन्छु सिके राउतलाई अहिले यिनीहरूले तराईको सबभन्दा शक्तिशाली नेताको रूपमा, मधेसको नेताको रूपमा यिनीहरूले ग्रुम गरे। अब यिनीहरू के गर्छन् भने संसदमा पनि वर्चस्व, संसदीय कित्तामा पनि पुरा हङ्गामा, प्रदेश संसददेखि केन्द्रीय संसदसम्म सिके राउतको बोलबाला। त्यसपछि यिनीहरू के गर्छन् भने तराईको लागि, अब मधेस प्रदेशको लागि एउटा सर्वमान्य पार्टी र सर्वमान्य नेता भनेर एउटा पार्टी बनाउँछ इन्डो वेस्टले, र त्यो पार्टी मार्फत पहिला यिनीहरूले गान्धीवादी सत्याग्रह भनेर सिके राउतको नेतृत्वमा राज्यलाई ज्ञापन दिन्छ अनि शान्तिपूर्ण आन्दोलन भन्छन्, भोक हडताल भन्छन्, अनेक गर्छन्, हामी तराईमा बस्न अब नेपालको हामी हिस्सा होइनौँ भन्छन्। राज्यले दमन गर्न अब त्यतिखेर त राज्य विवश हुन्छ, राज्य जतिसुकै कायर भए पनि लाछी भए पनि तराई टुक्राउँछौँ भनेपछि त राज्यले फौजी डिलिङ गर्नु पर्यो। त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुनेछ, अहिले त्यसलाई समन गर्नु पर्थ्यो। अब 2-4 वर्षपछि जब उनीहरूले राज्यले दमन गर्यो भन्ने नाउँमा उनीहरूले अहिले ट्रेनिङ दिएर इन्डो वेस्टले आफै बोक्सी आफै धामी जस्तो जुन भूमिका निर्वाह गरेको छ, अरबौँ खरबौँ लगानी गरिएको यो कथित भूमिगत समूह बाहिर आउँछ, हिंसा मचाउँछ, यति तबाह गर्छ त्यहाँ भएका पुरै पहाडिया मूलका मान्छे मात्रै होइन, रैथाने देशभक्त नेपाली जो त्यहाँ मधेसी मूलका छन् उनीहरूलाई पनि धपाइन्छ। पुरा तराईलाई अर्को अफगानिस्तान बनाउने, कान्दार बनाउने कोसिस हुन्छ, तालिबानीकरण हुन्छ त्यहाँ। र त्यसपछि त्यहाँ जुन आइएसआइएसको जस्तै एउटा ठुलो आतङ्क फैलिन्छ त्यहाँ, धर्मको नाउँमा, जातिको नाउँमा, भाषाको नाउँमा। बङ्गलादेशलाई जसरी पाकिस्तानबाट सेपरेट गरियो त्यसै गरी त्यहाँ तराईलाई छुट्टै स्टेट हो, छुट्टै देश हो, मध्य देश हो भनेर यिनीहरूले वितण्डा गर्छन्। एउटा बफर स्टेटको रूपमा इन्डो स्टेट त्यसलाई टुक्राउने कोसिस गर्छ र यिनीहरूले के गर्छन् भने जनमत सङ्ग्रह माग्छन् र बाध्य बनाएर झुकाउँछन्। अब हिजोको घटनामा जानुहोस्, यो तमाम हो जनमत पार्टी राखेकै भविष्यमा जनमत सङ्ग्रह माग्नको लागि हो र त्यो डिक्लेयर गर्नको लागि, त्यसको लागि त हाम्रो पार्टीको नामै जनमत हो भनेर उनीहरूले मान्यता स्थापित गर्न खोजेको।
ए त्यही भएर त्यो नामै पनि जनमत पार्टी राखे
र अहिले पनि तपाईँलाई थाहा छ युएनपिओमा उनीहरूले आफ्नो नाम फिर्ता लिएका छैनन्।
छैन मुद्दा
युएनपिओमा दर्ता छ, बोस्निया, हर्जगोभिना, कोसोभो जस्ता देशहरू पनि पहिला युनाइटेड नेसनले लेजिटिमेसी दिनु अगाडि युएनपिओमै दर्ता थियो, डरलाग्दो कुरो। र अहिले पनि तराईमा मधेस भनेर उनीहरूले युएनपिओमा दर्ता गरेका छन्। खतरनाक कुरो सिके राउत, त्यसकारण सिके राउत गद्दार हो, देशद्रोही हो भनेर मैले भनिरहेको छु। र याद गर्नुहोला, अब के हुन्छ भने जस्तो यो घटनामा सिके राउतको हस्तक्षेप किन त, अब म तपाईँलाई बताइदिन्छु। खेसरीलाललाई त केही पनि थाहा छैन, उनी कलाकार हुन्, इनोसेन्ट छन्। खेसरीलालको दोष केही छ भने उनी कुरै नबुझिकन अलिकति पब्लिक क्रेजको कारण पब्लिकको माया पाउन उनी हतारिएर आए, क्षति पनि त्यत्तिकै बेहोरे, बिचरा खुनको आँसु बगाइरहेका छन्, कसले दिने उनलाई क्षतिपूर्ति? कलाकारको त इज्जत गर्नुपर्छ, उनले त नेपालको भूमि मिचेका होइनन्। यहाँनिर के हुन्छ भने कार्यक्रममा एउटा सिके राउतको प्लान फेल खान्छ। त्यो के हो भने जस्तो मैले तपाईँलाई भने 10 देखि 20 सेकेन्डभित्र प्रहरीले रेस्क्यु गर्दैन थियो भने कसैको ज्यानै जान सक्थ्यो। हो, त्यहाँ भारतीय मूलका कुनै कलाकारको ज्यान जाने गरी खुनी हमला गरेर भारत र नेपालको बिचमा ठुलो द्वन्द्व फैलाउने, साम्प्रदायिक सङ्ग्राम मचाउने र त्यसरी नेपाललाई तराईलाई अस्तव्यस्त बनाएर धमिलो पानीमा माछा मार्ने उनको प्लान थियो। खेसरीलाल आएको भए उनले सायद प्रशासनले, प्रहरीले, सिडिओले, गृह प्रशासनले यो कुरा चाहिँ बुझेको हुनुपर्छ। खेसरीलाललाई उनीहरू 11 बजे आएन भनेर अथवा कुनै पनि बहानामा वान्स मोर भन्ने उसले गीत गाएन भन्ने बहानामा खेसरीलाल माथि नै एट्याक गर्ने षड्यन्त्र थियो। ज्यानलेवा हमला खेसरीलाल माथि, नभए गाडीमा बम बाँड्ने हुन्थ्यो कि के थाहा हामीलाई, होइन?
खेसरीलाल माथि नै
एक्सट्रिम सोच्ने मान्छेले त त्यो गर्छन् नि त हिंसा फैलाउनको निम्ति। त्यसैले गर्दा जसरी तपाईँको गुजरात काण्डको सानो अंश हेर्नु त यस्तै यस्तै कुराबाट ठुलो हिंसा अब रुवान्डामा कसरी फैलियो हुटु र तुट्सी बिचको हो, यसरी त्यहाँ यादव नन यादवको भाइलेन्स पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यहाँ, कुनै साथहरूको मान्छेले एट्याक गर्न सक्छ। हिजो राम कार्कीमाथिको एट्याकलाई कसरी मधेस आन्दोलनको एउटा टर्निङ पोइन्ट बनाइयो, याद गर्नुहोला, कत्रो घुसपैठ भएको थियो।
एकदमै
हो, यही काण्डमा भारतको एउटा सुप्रसिद्ध कलाकारमाथि ज्यानलेवा हमला, खुनी हमला गरेर उनीहरू तराईमा नयाँ द्वन्द्वको कन्फ्रन्टेसन मोर्चा खोल्ने र भारत र नेपालको बिचमा पुरै तनाव र हिंसा भड्काउने र नेपाललाई अस्तव्यस्त बनाएर तराई, हामी तराई भन्छौँ, उनीहरू मधेस भन्दैछन्, तराई मधेस भन्दैनन्, उनीहरू मधेस भन्छन्। हो, त्यो 9 जिल्लालाई जसरी पनि नेपालबाट विभाजित गर्ने षड्यन्त्रको एउटा कडी थियो र त्यहाँ कम्प्लिटली सिके राउतका कार्यकर्ताहरूको घुसपैठ भएको छ।
कहाँ 9 जिल्ला मात्र हो।
र होला त्यो नौजवान केटाहरू, नयाँ खुनका नयाँ उमेरका केटाकेटीहरू, भाइ बहिनीहरू उफ्रिए स्टेजमा गए, तर तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ सुरुवात गर्ने मान्छे भनेको सुनियोजित छ, त्यो सिके राउतकै कार्यकर्ता हो, त्यो घुसपैठिया हो, त्यसैले ताण्डव गरेको छ र आयोजकभित्र पनि घुसपैठ छ। आयोजकलाई तुरन्त गिरफ्तार गर्नुपर्छ र अनुसन्धान गर्नुपर्छ। आयोजक शङ्काको घेरामा छ र यो सिके राउतको यस्तो किसिमको हो कि तपाईँले ऐजरू पलाएपछि त्यसलाई अपरेसन गर्नुपर्छ। सिके राउतलाई रोक्नुहोस्, सिके राउतलाई यदि तपाईँले रोक्न सक्नु भएन भने यो देशको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता हेर्दा हेर्दै तराईमा चकनाचुर हुन सक्छ। देश बचाउनको निम्ति सिके राउतमाथि र त्यो जनमत पार्टीमाथि प्रतिबन्ध लगाउनुपर्छ, निर्मम भएर प्रस्तुत हुनुपर्छ। यसो भनिरहँदा तराई मधेसप्रति, मधेसी देशभक्तप्रति मेरो ठुलो सद्भावना छ। देशभक्त तराईका धोती लगाएर हिँड्ने देशभक्त दाजुभाइ दिदीबहिनीलाई म सल्युट गर्छु। तिलाठीमा लाठी चलाएर नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने देशभक्त मधेसी, के मधेस, के तराई, के पहाड, के हिमाल, हामी सबै नेपाली हौँ भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ।
हस् पुण्यजी, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार। र यो जुन खेसरीलाल काण्ड छ, यो बोझ घटना छ, यो विषयमा सरकारले राम्रोसँग ध्यान दियोस्। या बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने समस्या हो। यस्तो घटना फेरि नघटोस्। धन्यवाद।